प्रभु, तपाईँ परमेश्वरको नाउँमा म समर्थन गर्दछु।
जुन विश्वास लिएर अनि हामी सामु अनि प्रार्थना गरिमाग्नको लागि उहाँमा जुन आउनुभएको छ, जसरी उहाँको विश्वासद्वारा यस ठाउँमा आउनुभएको छ, तपाईँ।
उहाँलाई तपाईँले एउटा असल र सच्चा नेता देशको विकास गर्नको लागि।
दर्शकवृन्द, सम्पूर्ण मिडिया तर्फबाट नमस्ते अनि हार्दिक स्वागत गर्छु। यतिखेर हाम्रो साथमा हुन्छ राजनीतिक विश्लेषक तथा समाजसेवी माधव पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
यति बेला चाहिँ चुनावी माहौल तातिरहेको बेलामा चाहिँ अब घर घरमा जनतालाई भेट्दै मेयर बालेन शाहकी पत्नी झापामा चाहिँ विभिन्न ठाउँमा पुगेर एउटा घर दैलो प्रोग्राम गरिरहनु भएको छ।
हजुर। हजुर।
त्यसै क्रममा चाहिँ एउटा चर्चमा पुगेर हिजो मात्रै एउटा चर्चमा गएर चाहिँ उहाँले चाहिँ त्यहाँ एउटा अभिव्यक्तिहरू पनि चर्चका मान्छेले राख्नु भएको छ, बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने आशीर्वाद दिएको दृश्य पनि हामीले देख्यौँ होइन।
हजुर। हजुर। हजुर।
यसलाई चाहिँ कसरी लिनुभएको छ?
यसो हो, मठ मन्दिर जानु, कुनै गुम्बा चर्च या त मुस्लिमको जुन मस्जिद जानु, त्यो सबै आस्थाको केन्द्र हो। कोही काहीँ पनि पुगेर त्यहाँ आस्था गरिन्छ भने, आफूभन्दा सिनियरको हातबाट आशीर्वाद लिइन्छ भने पक्कै पनि भगवानमाथिको भरोसा भनेर चाहिँ नि हामीले सङ्कल्प गरेको भनेर बुझ्न सकिन्छ। यसलाई कुनै त्यस्तो नौलो र कुनै त्यस्तो चाहिँ प्रोपगन्डा मचाउनु पर्ने खालको विषय होइन। तर सामाजिक सञ्जालमा के आउँछ भने, ओहो बालेन शाहको श्रीमती त क्रिस्चियन पो रहेछन् कि क्या हो, चर्चमा गएर।
क्रिस्चियन मात्रै होइन, यहाँ चौतर्फी अहिले यति धेरै सामाजिक सञ्जालमा विरोध भइरहेको छ।
हजुर
हर्कलाई पास्टर भनेर विरोध गर्नेहरूले बालेनको श्रीमती के हो त ल भने चर्चमा एउटा गएको दृश्यले विभिन्न आरोपहरू लगाएर चाहिँ चर्चा परिचर्चा भएको छ कि।
हजुर, होइन, म त्यही कुरालाई क्लियर गर्दैछु। हामी पशुपति मात्रै जाँदैनौँ, हामी चैत्य गुम्बामा पनि जान्छौँ। हामी चैत्य गुम्बामा मात्रै जाँदैनौँ, हामी मस्जिदमा पनि जान्छौँ। तर मस्जिदमा गएर मस्जिदको अल्लाहको पूजा गरेर बस्छौँ कि चैत्य गुम्बामा गएर चाहिँ नि बुद्धिस्टको पूजा गरेर बस्छौँ कि या त पशुपतिमा गएर शिवजीको पूजा गर्छौँ भन्ने त त्यो हामीले हाम्रो भावभित्र प्रस्तुत हुने कुरा हो। कसैलाई कहाँ जाँदाखेरि खुसी हुन्छ त्यहाँ जान्छन्। त्यस्तै जो भोट माग्दै जाने क्रममा जो जनता जहाँ भेटिन्छ त्यहाँ गएर भेटिएको अवस्था र जो चर्चको मण्डली जुन कार्यालयको चाहिँ आसपासमा भोट माग्दै जाँदा भेटिने क्रममा प्रवेश गरेर आफ्नो अभिव्यक्ति राख्दा त्यहाँ चाहिँ क्रिस्चियन हो भनेर लेबल लगाइदिन खोज्नु या त भ्रमको खेती गर्न खोज्नु कसैको लागि त फाइदा होला, तर पनि नितान्त धर्ममाथि राजनीति गर्नेहरूलाई मात्र हो यसको फाइदा, अरू कसैलाई पनि फाइदा हुँदैन। र आफआफ्नो आस्था र भरोसा भनेको छँदैछ, त्यसमा केही फरक पर्छ जस्तो मलाई लाग्दैन। जो विरोधीहरूले प्रोपोगन्डा मचाउँदाखेरि के भन्दाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ भनेर बोलिएका कुरा हुन् र भनिएका कुरा हुन् जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले भन्नुभएको कुरामा एउटा कटाक्ष गर्दा म के भन्न चाहन्छु भने, एउटा राजनेता बन्छु, एउटा भावी प्रधानमन्त्री भनेर बालेन शाहलाई चिनिरहनु भएको पनि छ सम्पूर्ण, र एउटा आशाको भरोसाको एउटा दियो पनि भनौँ मेयर बालेन शाहलाई भइरहँदाखेरि चाहिँ अब उहाँले त हरेक नेपालमा धर्म छ, संस्कृति छ, सबैलाई जगेर्नासँगै सम्मान गरेर उहाँले त हरेक एउटा हिन्दू होस्, चाहे मस्जिद होस्, चाहे चर्च क्रिस्चियन सबैलाई सम्हालेर एउटा रेस्पेक्ट दिनु त उहाँले गलत त गरे होइन, तर किन यसलाई गलत बनाएर चाहिँ एउटा विरोध गरिरहेको देखियो कि?
हजुर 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 होइन, त्यो मलाई त्यस्तो लाग्दैन। म अहिले पनि फेरि के भन्न चाहेँ भने हामी धर्म संस्कार र संस्कृतिको विषयमा विरोध गर्दैनौँ, त्यसको विषयमा चाहिँ हामी बहस पनि गर्दैनौँ र बहस गर्नु न्यायोचित पनि होइन। साँच्चै पनि नागरिकलाई न्याय दिने हो भने सबैले आफआफ्नो ठाउँबाट धर्म संस्कार र संस्कृति मान्दै आएको परम्परा छ, त्यसलाई जयर्ना गर्नुपर्छ। जयर्ना गर्ने जिम्मेवारी पक्कै पनि भावी नेतृत्व सम्हाल्नेहरूको हुन्छ र सम्हाल्नुपर्छ। त्यसमा बालेन पत्नी जसले प्रचारको लागि जाँदाखेरि मस्जिदमा गएर अगाडि बस्ने, म मस्जिदको चाहिँ सम्मान गर्दिनँ भन्ने र चाहिँ या त मण्डलीको अगाडि गएर बस्ने, म मण्डली प्रवेश गर्दिनँ भन्ने त्यो न्यायोचित तर्क हुन्छ होला? हुँदैन।
सबै सबिना काफ्लेले सबै धर्मलाई सम्मान गर्दा गलत के भयो त्यहाँ?
सम्मान हो, त्यस कारणले उहाँ जानुभयो, उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो। भन्नेले के भने भन्ने भन्दा पनि कर्तव्य निर्वाह गर्न छोड्नु हुँदैन।
धर्म, संस्कार र संस्कृति भनेको आफ्नो अधिकार हो, त्यही अनुसार चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ।
हिजो मात्रै बालेन शाह चाहिँ भोट माग्दै जाने क्रममा एमालेको सम्पर्क कार्यालयमा पनि उहाँले भोट मागेर सबैसँग हात मिलाउँदै एउटा सद्भाव बाँड्नु भएछ होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर हजुर। मलाई एउटा खुसी लाग्दो कुरो चाहिँ के हो भने जो फलानु त यो काङ्ग्रेसको घर, फलानु त यो कम्युनिस्टको घर भनेर प्रचार प्रसारमा जाँदैन भनेर चाहिँ नि केही मिडियाबाजी भएको, केही विज्ञापन भएको पाइन्छ। बालेन शाह चाहिँ जो पार्टी कार्यालयको भिडमा गएर हात मिलाएर फर्केको दृश्यले चाहिँ पक्कै पनि भावनात्मक सम्बन्ध सबैसँग समान छ भनेर चाहिँ बुझ्न सकिन्छ जस्तो मलाई लाग्छ।
भनेपछि केपी ओलीसँग चाहिँ उहाँको कुनै रिसराग छ जस्तो लागेन।
किन राख्नु? त्यो त प्रतिस्पर्धाको लडाइँ हो, चुनावको माहौल हो, चुनावभरि चाहिँ आफ्नो मतको लागि चाहिँ लड्ने हो नि त। लड्दाखेरि त पक्कै प्रतिस्पर्धाको लागि लडिन्छ, लड्ने नै हो नि त।
अहिले केपी भर्सेस बालेन त यत्रो एउटा उदण्डै भएर एउटा चर्काचर्कीदेखि लिएर एउटा हरेक अवरोधसँगै धेरै एउटा वाद प्रतिवाद पनि जनता एउटा सबै कुराहरू भइरहेछ नि त।
हजुर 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 हजुर।
यतिको बावजुद पनि मेयर बालेन शाहले चाहिँ धेरैलाई सामाजिक सञ्जाललाई के भन्नु छ भने यतिको हिम्मत राख्ने नेता चाहिँ मेयर बालेन शाह निडर व्यक्ति हुनुहुन्छ, जसले चाहिँ आफ्नो प्रतिद्वन्द्वी एमालेको पार्टी कार्यालयमा गएर उहाँले देखाइदिनु भयो भने नि त।
त्यो चाहिँ यस्तो हो, बालेन शाह एउटा भिजन बोकेर अगाडि बढ्नुभयो, जो काठमाडौँको मेयर हुन सफल हुनुभयो, पूर्व मेयर बालेन शाह जो अहिले प्रत्यक्ष आफू चुनावमा होमिएको क्षेत्र झापा 5मा सम्पर्क कार्यालयमा गएर विपक्ष पार्टीको नेता कार्यकर्तासँग हात मिलाएर आउनुमा पक्कै पनि उहाँले आफ्नो जनतासँग देखाउनु पर्ने जुन जिम्मेवारी देखाउनु भयो, त्यसको लागि चाहिँ बालेन शाहलाई धन्यवाद दिन्छु।
यतिखेर चाहिँ चुनावी प्रचार प्रसारमा चाहिँ रासोपाका सभापति रवि लामिछाने चितवन पुग्नु भएको छ।
हजुर हजुर
यसै क्रममा चाहिँ उहाँले चाहिँ एउटा अभिव्यक्ति के दिनुभएको छ भनेदेखि फागुन 21 को चुनाव भनेको दल र नेताको होइन, देशको जित हो भनेर उहाँले भन्नुभएको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। सबैभन्दा जेनजी आन्दोलनबाट आएको परिवर्तित अवस्था जो अन्तरिम सरकारले गराउँदै गरेको चुनाव, यो चुनावलाई भयरहित र डर त्रास रहित बनाउँदै आगामी फागुन 21 को चुनाव सफल बनाउनु छ। त्यो चुनाव सफल बनाउनुको लागि जसरी प्रचार प्रसारमा खट्दै गर्दा रवि लामिछानेले यो चुनाव भनेको पार्टीको, व्यक्तिको या त गुट उपगुटको होइन, यो देशको विजयको लागि अहिलेको चुनाव हो भन्दै गर्दा हिजोको यथास्थितिवाद र हिजोको जुन राजनीतिक दललाई मात्र आँकडा नगरिकन वैकल्पिक शक्तिलाई मात्रै साक्षी नराखेर दुई पक्षको चुनाव हो के यो, युग परिवर्तनको चुनाव हो के यो। पक्कै पनि अबको चुनावबाट आउने शक्तिहरू भनेको युग परिवर्तन गर्न आउने शक्ति हो। त्यस कारणले यो देशको जित भनिएको हो जस्तो मलाई लाग्छ।
तपाईँले युग परिवर्तन भनिरहँदाखेरि यहाँ धेरैले के पनि भन्नुभएको छ भने नयाँले होइन, फेरि पनि पुरानो दलले जित पक्का पनि हुन्छ र उनीहरूले नै के अरे देश सञ्चालन गर्छन् भनेर भन्छ।
हजुर हजुर हजुर।
कसरी परिवर्तन गर्छन् जस्तो लाग्छ पुरानाले?
एउटा हो, यस्तो हो, त्यसैका लागि त देशले जित्नुपर्छ भने हो। यहाँ चाहिँ काङ्ग्रेसले जित्नुपर्छ, एमाले होइन, यस्तो हो कि काङ्ग्रेसले जित्नुपर्छ, एमाले जित्नुपर्छ, माओवादीले जित्नुपर्छ, रासपाले जित्नुपर्छ या त अरू विविध पार्टीहरूले जित्नुपर्छ भन्ने भन्दा पनि देशले जित्नुपर्छ भनेर भन्नुको पछाडि पक्कै पनि परिवर्तनका गर्न चाहने शक्तिहरूको विजय हुनुपर्छ।
पुरानोको जित भयो भने फेरि परिवर्तन हुन्छ।
त्यसमा सबै पर्लान नपर्लान, को पर्लान भन्ने होइन कि युग परिवर्तन गर्न चाहनेहरूको विजय हुनुपर्छ। उहाँको माग त्यो हो र मलाई पनि लाग्छ युग परिवर्तनको समय छ।
युग परिवर्तन हुनको लागि कसले गर्न सक्छ जस्तो?
हजुर, युवा शक्ति, युवा जोस, युवा जाँगर र आमूल परिवर्तन गर्न चाहनेहरूले नै यो सम्भव छ, उनीहरूले मात्र यो सक्छ।
यदि हर्क साम्पाङले जित्नुभयो भने युग परिवर्तन गर्न सक्नुहुन्छ सक्नुहुन्न?
हजुर, यस्तो हर्क साम्पाङलाई एउटा पात्रलाई हामीले किन कोड गरौँ? हर्क साम्पाङले जित्दा या त रवि लामिछानेले जित्दा या त कुलमानले जित्दा भन्दा पनि वैकल्पिक शक्ति युग परिवर्तन गर्नका लागि सङ्घर्ष गर्दै आउनुभएका पात्रहरू नै आमूल परिवर्तनका संवाहक हुन् जस्तो मलाई लाग्छ।
अब चुनाव नजिकिँदैछ होइन, झापा 5मा त्यत्तिकै घर दैलो प्रोग्राम, जनताको विभिन्न आफ्नो विचार अभिव्यक्तिहरू पनि हामीले देखिरहेका छौँ।
हजुर हजुर हजुर
यसै क्रममा चाहिँ धेरैले के आकलन गरेको छ भने चुनाव प्रतिस्पर्धाको मात्रै होइन, यहाँ धेरै खतरा पनि हुन्छ, त्यसमा पनि विशेष गरी बालेन शाहलाई भनेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। यस्तो हो, चुनाव प्रचार प्रसारमा कसैलाई खतरा छैन, सबैले स्वतन्त्र रूपमा भोट माग्ने हो, सबैजना जित्नका लागि उठेको हो। 3400 चाहन्छु एकछिन।
चुनाव प्रचार प्रसार मात्रै होइन कि सर, जस्तो चुनावको बेलामा पनि बालेन शाहलाई धेरै खतरा छ भनेर चाहिँ धेरैजनाले चाहिँ सामुदायिक सदनमा आफ्नो अभिव्यक्तिहरू राखेको देखियो क्या।
हजुर हजुर, मलाई त्यसो लाग्दैन। भयरहित चुनाव हुनुपर्छ, भयरहित गतिविधिका साथ चुनाव हुन्छ, कोही कसैसँग डराउनु पर्दैन, कोही कसैबाट केही हुँदैन, हुनु हुँदैन भन्ने कुरा चाहिँ नि हामीले विश्वस्त भएर अगाडि बढ्नुपर्छ। जहाँसम्म लाग्छ केपी ओली र बालेन शाह दुईटै प्रधानमन्त्रीका दावेदार, दुईटैले जित हासिल गर्नुपर्छ र दुईटैले प्रधानमन्त्री बन्नुपर्छ भन्ने उद्देश्यका साथ लड्दै हुनुहुन्छ। त्यसमा जनताको मन जित्ने कुरा छ, यहाँ भागदौडको कुरा छैन, हिंसाको कुरा छैन, हत्याको कुरा छैन, दोषको कुरा छैन, निर्दोषको कुरा छैन। मात्र कुरा के छ भने अबको चुनाव बालेनले जितेर नि प्रधानमन्त्री हुने, केपीले जितेर पनि प्रधानमन्त्री हुने भन्ने हिसाबको लडाइँ हो झापा 5 को सवालमा। र यो देशैभरिको चुनाव पक्कै पनि जितेर आमूल परिवर्तनका लागि हाम्रो वर्चस्व कायम हुनुपर्छ भनेर त सबै दलले लाग्ने स्वाभाविक कुरो, आफ्नो अधिकारको कुरा पनि हो। र यो अबको चुनावबाट आउने परिणाम पक्कै पनि परिवर्तनकारीले चुनाव जितेनन् भने, हिजोकै काङ्ग्रेस एमाले माओवादीले चुनाव जित्यो भने देशले परिवर्तन पाउला नपाउला भन्ने जुन तपाईँको यो परिवर्तनका कुराको चाहिँ संवाद थियो, त्यसमा चाहिँ हिजोको यथास्थिति नै ठिक थियो भने प्रशासनले आफ्नो जिम्मेवारी लिइसकेको छ र अर्को सेना चाहिँ राज्यले सेना खटाइसकेको अवस्था र सेनाले सुरक्षा दिने कुरामा चाहिँ हामी तयार भइसकेका कुराहरू पाइसकेका छौँ। त्यस कारणले पनि सेना परिचालन भएर जुन प्रहरीले चाहिँ आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा अब दुर्घटनाका कुराहरू न्यून हुन्छन् भन्ने कुरामा चाहिँ आशावादी हुनु पनि पर्छ र हामीले विश्वास पनि गर्न सिक्नुपर्छ कि कति कुराहरू अब होइन भरे दुर्घटना हुन्छ भोलि दुर्घटना हुन्छ भन्ने होइन बेला छैन कि अब भयरहित वातावरणका साथ चुनाव सम्पन्न हुन्छ, नागरिकले न्याय पाउँछन्, पक्कै पनि परिवर्तन सम्भव छ चुनाव पछिको सरकारबाट। हामीले अपेक्षा गर्ने भनेको यो हो।
पक्कै पनि सम्पूर्ण जनताले अपेक्षा पनि यही गरेछ होइन, यही होस्, सबैको खुसी पनि मिल्छ।
हजुर
र यतिखेर चुनावको माहौल तातिरहेको बेलामा प्रचण्डले चाहिँ के अभिव्यक्ति राख्नु भएको छ भने यतिखेर नेपालमा भू राजनीतिको चलखेल भइरहेको छ भनेर उहाँले भन्नुभएको छ नि, यो भनाइलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। अब यो चाहिँ के हो भने मेरो अनुकूलमा भएन भने यहाँ चाहिँ फरक मत रहन्छ भन्नु एउटा अभिव्यक्ति, र म मेरो अनुकूलमा भएन भने त्यहाँ चाहिँ गलत भयो भन्नु अर्को अभिव्यक्ति, र आमूल परिवर्तनका लागि म बेगर सम्भवै छैन भन्नु अर्को अभिव्यक्ति। तीनवटा अभिव्यक्तिलाई एकै ठाउँमा राख्ने हो भने समान हैसियतले लड्दै गरेका पात्रहरूलाई पराजित गरेर आफू विजय भएर देश र जनताका लागि आमूल परिवर्तनको बाटो खोज्नु आफ्नो जिम्मेवारी हो। मैले गरेर भएन, मेरो कारणले भएन अथवा मेरा लागि भएन भने चाहिँ यो गलत भयो भन्नु चाहिँ त्यहाँनिर अलिकति न्यायोचित हो जस्तो मलाई लाग्दैन।
हर्क साम्पाङले चाहिँ रासपालाई भोट दिनु भनेको विदेशीलाई दलाललाई भोट दिनु हो भनेर जुन अभिव्यक्तिहरू राख्नुहुन्छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। अब 76 सालमा आएका योजनाहरू 76 हुँदै 82सम्म आउँदाखेरि विदेशीको दलाल थिएनन्। जो 3 वर्ष अगाडि रासपा जन्मियो, रासपामा आएका पात्रहरू सबै दलाली छन्। यही हो अभिव्यक्ति। यसलाई चाहिँ हामीले आत्मसात गर्न सक्छौँ र यसलाई विश्वास गर्न सक्छौँ।
पक्कै पनि।
यदि विश्वास हामीले गर्नुपर्छ भने हिजो 76 सालदेखि जो युरोपियन युनियन, जो भारत पराष्ट्र नीति, जो चाइनासँगको समन्वयकारी भूमिकामा हुनुपर्ने छिमेकी राष्ट्रसँगका चाहिँ नीति निर्देशनहरू कार्यान्वयन गर्ने बेलामा राजसपा कुन हैसियतमा थियो, कुन लेभलमा थियो र कुन अवस्थामा चाहिँ उनले त्यहाँ पार्टिसिपेट गरेको थियो? यदि थिएन भने राजसपा अस्ति जन्मिएको यो कसरी विदेशी दलाल भयो?
जस्तो कि मेयर हर्क साम्पाङ मेयर भइरहँदाखेरि त्यति बेर र मेयरको पहिले सुरुमा त बालेन शाह र उहाँ बिचमा द्वन्द्व पनि चल्यो।
हजुर हजुर हजुर
त्यस पश्चात उहाँहरूको मिलनमा सबैले वाउ गरेको थियो होइन, तपाईँ लगायत धेरै जनताको आशाको भरोसाको दियो पनि थियो र खुसी पनि थिए।
हजुर हजुर हजुर
त्यति बेर उहाँले हर्क साम्पाङले चाहिँ बालेन शाह कम बोल्नुहुन्छ तर काम गरेर देखाउने एउटा राम्रो सक्षम व्यक्ति हुनुहुन्छ भनेर उहाँको विभिन्न कुराले चाहिँ प्रशंसा गरियो।
हजुर हजुर
तर यो जेनजी आन्दोलन पश्चात जब बालेन शाहले समर्थन प्रधानमन्त्री हुनको लागि हर्कलाई समर्थन गरेनन्, त्यस पश्चात चाहिँ विदेशी एजेन्ट लगायत विभिन्न प्रोपोकाण्डा मच्काउँदै उहाँले चाहिँ आरोप लगाइरहनु भयो क्या।
हजुर।
पहिले राम्रो हुने त्यही व्यक्ति अहिले पछि तुरुन्त विदेशी एजेन्ट लगायत हरेक विरोध भयो कसरी?
अहिले तपाईँले उठाउनु भएको प्रश्नको उत्तर के हो भने उहाँ त प्रधानमन्त्री बन्न आउनुभएको, प्रधानमन्त्री चाहिँ भोटिङ राइटमा उहाँ छैटौँ सातौँ नम्बरमा पर्नु भएको थियो। छैटौँ सातौँ नम्बरमा पर्दै गरेको पात्र एक नम्बरले नपाएपछि अथवा नगएपछि दुई नम्बरले पाउँछ। जो बालेन शाहलाई प्रधानमन्त्रीको अफर गरिएको थियो, प्रधानमन्त्री बालेन शाह नबनिसकेपछि दुई नम्बरमा 7-8 हजार चान्सुन मत पाउनु भएको सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ। जो प्रधानमन्त्री दुई नम्बरकैले पाइसकेपछि उहाँ सात नम्बरकोले प्रधानमन्त्री पाइन भनेर त्यो बालेन शाहलाई गाली गर्नुको कुनै औचित्य छैन जस्तो मलाई लाग्छ।
त्यो गाली गरिरहँदाखेरि त्यो दृश्य हेर्दा र उहाँको अभिव्यक्ति हेर्दा त सब पदलोभको देखिएन र पदलोभी देखियो नि पक्कै पनि।
अब अर्को एकछिन होइन, अनि अर्को म यही कुरालाई क्लियर गर्छु, जो गाली गर्नुको औचित्य छैन, जहाँ बालेन शाहलाई उहाँले विदेशी दलाल देख्नुभयो, बालेन शाह विदेशी दलाल हुन् भने त्यो प्रधानमन्त्रीको दावेदार बन्न र मैले प्रधानमन्त्री पाउनु पर्छ भन्दै उहाँ किन आउनुभएको? भनेपछि उहाँ नि एउटै धारको एउटै रथको दुईटा पाङ्रा मध्येको एक पाङ्रा बालेन शाह, एक पाङ्रा हर्क साम्पाङ होइन त? प्रधानमन्त्रीको लेभल लागेका पात्र त हो।
हो।
कम्तीमा पनि गाली गरेर होइन, अहिले जनताको मन जितेर, अहिले कसैलाई अपमान गरेर होइन, जनताको मन जितेर प्रधानमन्त्री बन्नुहोस् न। दुइटै प्रत्यक्ष उम्मेद्वार हो, दुइटै भावी प्रधानमन्त्रीका दावेदार हो। तपाईँको पार्टीबाट तपाईँ जितेर आउनुहोस्, बालेनको पार्टीबाट बालेन जितेर आउनुहुन्छ, कम्पिटिसनमा तपाईँहरू आफै प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ। कम्तीमा के भने हिलो च्यापेर यो चाहिँ भारतको हो, यो चाहिँ अमेरिकाको हो, म चाहिँ नेपालको हो भन्दै गर्दा को कहाँबाट परिचालित छ भन्ने कुरा त अहिलेको अभिव्यक्ति र समय सापेक्ष चाहिँ समीक्षाले नै पनि देखाइहाल्छ। यसको भोलि पुष्टि हुने कुरा त भोलि बाँकी नै छ। पक्कै पनि देश र जनतालाई भ्रममा पार्नको लागि सामाजिक सञ्जाल दुई चारवटामा कसैको टिका टिप्पणी गर्दैमा अथवा कसैको गाली बेइज्जती गर्दैमा पक्कै पनि त्यसको जस अपजस पाइँदैन। देश र जनतालाई न्याय दिनको लागि भनेको आमूल परिवर्तन खाँचो छ, आमूल परिवर्तन आवश्यक छ। त्यो तपाईँहरू वैकल्पिक शक्तिबाट सम्भव छ। तपाईँहरू फुट्नु भनेको हिजोको यथास्थितिवादलाई सघाउनु हो, यथास्थितिवादलाई मलजल गर्नु हो। यसको भोलि जनताले मूल्याङ्कन गर्नेछन् र दोषी तपाईँहरू आफै साबित हुनेछ।
जस्तो कि हर्क साम्पाङ म देशभक्त हुँ भनेर उहाँले पटक पटक भनिरहनु भएको पनि छ।
हजुर हजुर
यदि उहाँ देशभक्त हो भने मेयर हुँदाखेरि बालेन शाह उहाँको राम्रो पात्र, मित्रता, हरेक प्रशंसा हुँदाखेरि अहिले प्रधानमन्त्री नहुने बित्तिकै पश्चात चाहिँ उहाँले गाली गरिरहँदाखेरि उहाँ चाहिँ त्यही व्यक्ति एउटा पहिले राम्रो हुने अहिले नराम्रो हुँदाखेरि त्यो चाहिँ देशभक्त मान्छे गनिन्छ कि गनिँदैन?
हजुर हजुर।
उहाँको देशभक्त हुन्छ त पहिले नै उसलाई विरोध गर्न सक्नुपर्छ नराम्रो कुरालाई, किन गरिएन त्यतिखेर?
एउटा कुरो चाहिँ के हो भने उहाँले जुन उठाउनु भएको कुरा र उहाँले लिएको जुन टिका टिप्पणी अहिले राजनीतिक धारमा भएको चाहिँ भागभन्डाको शक्ति सञ्चयका कुराहरूभित्र मात्र पर्छ। जो चुनाव लड्दै हुनुहुन्छ, चुनाव जित्नु छ, त्यस कारणले म माटोको हो ऊ बाटोको हो भनेर तर्क गर्दै गर्दा र ऊ चाहिँ होइन म चाहिँ हो भन्दै गर्दा आफ्नो पक्षमा हँसिया तानिने मात्रै कुरा हुन्। दुइटैले आफ्नो कर्तव्य निर्वाह गर्नु भएन भने फाइदा अर्कोले लुट्छ, त्यो चाहिँ विचार गर्नुपर्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।